ल गाइस हेर्नुहोस्, हाम्रो आजको खाना ट्याक्क तयारी भयो। दामी खालको भुटन। त्यसपछि
यस्तो छ त्यो चाहिँ हुन्छ हुन्छ है।
यतिजना छौँ हामी खाना खाने। भुटान खाना सेट जस्तै भएको छ।
मैले लगेँ है।
भुटान खाना सेट लैजाउँ लैजाउँ लैजाउँ। यो पछि यही हो नि, मैले आज
ए
तर भिना जाँदा चाहिँ रोइन्छ होला
आउला नआउला है।
रोएर पठाउने होइन नि, हाँसी हाँसी पठाउने हो नि।
कति बजे होला बिहान?
होइन है। मलाई त अस्ति सामान प्याक गर्दै कस्तो कस्तो लागेको थियो।
हुँदैन, मेरो 27 गते हो फ्लाइट।
हजुर हो त नि, त्यो म त कन्फ्युज भइहालेँ।
यो
अगाडि देखाएको थियो फ्लाइट देखाएको थियो, पछाडि त फेरि अर्कै आउँछ।
चाहिँ लोकल कुखुरा। साथीहरू ब्लग हेर्दै केही सिक्नुहोस्, केटा मान्छेले घरको काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा सिक्नुहोस्। हाम्रो घरमा
हाम्रो घरमा केटी मान्छे पनि केटा मान्छे काम गर्ने हो।
त्यस्तो साह्रो त होइन है दिदी, हो त। त्यस्तो भनेर त्यस्तो हामीलाई त्यस्तो गर्न पाइँदैन, हामी पनि हेल्प गर्छौँ सँगसँगै।
हो हो हो,
आफूले जाने काम हाम्रो यो घरमा सबैले गर्छौँ, त्यस्तो होइन।
होइन होइन, खास कुरा हाम्रो घरमा त्यस्तै हो क्या।
कुन कुन मान्छेलाई गफ गरेर इन्टरटेन गर्नु पनि त काम हो नि। अहिले म घुवाङ्गा रोइदिएँ भने कसलाई खाना मन लाग्छ? म हाँसेर बस्दिनु पनि त मेरो ठुलै काम हो नि होइन।
लाग्दैन। हो हो हो, छुटे अब छुटेका छुटै छन् गाइस, सबैजना जम्मा हुनै सकिराखेको अवस्था छैन।
अब सबैजना हामी छिटै हुन्छौँ, फेरि भिना फेरि बाहिर गइसिन्छ, फेरि यहाँ
फेरि हामी यता सबैजना जम्मा हुने बेला भिनाजु त हिँडिहाल्नुहुन्छ, शुभयात्रा भन्नु परेको। अलिअलि विशाल त अब छुटेको छुटेको त झन् मासु खाने बेला जहिले छुट्छ।
फेरि विशाल जहिले छुट्ने विशाल,
के गर्ने होला, कसरी सँगै बस्ने होला? कि हामी सबै अमेरिकातिर लागौँ भोलि बिहान उठेर?
अनि ट्रम्पले पठाइन्छ हतकडी लाएर। अनि ट्रम्प पाकेछ।
हजुर
खै हेर्नै पर्छ।
अहिले सुप हाल्न बाँकी छ लोकललाई। ओहो देखिएको छ, मिठो देखिएको छ।
त्यही त नि,
विवश चाख्ने मान्छे उता काम गर्दै होइसिन्छ, मासु चाख्ने मान्छे
के ओइ मासु चाख्ने बेला भइसक्यो?
भइसक्यो ल।
ओहो फेरि
चाखेर के पुग्यो पुगेन अनि फेरि
ओ काम गर्दा त छोडेर हो क्या मासु चाख्ने त। तर फर्क्यौँ त लाइटतिर अलि अन्धकार भयो। हो यस्तो भयो त भिडियो खिचाउनु त।
गाइज यो चाहिँ हाम्रो क्यामेराम्यानले बनाउनु भएको अचार आज चाहिँ भेजको चाहिँ उहाँलाई जिम्मा दिएको छौँ। अनि म चाख्दैछु अलिकति यहाँ हातमा हातमा अचार चाहिँ मैले नचाहिकन यो कहीँ कसैलाई चल्दैन क्या फेरि।
के चाहियो? प्लेट चाहियो त एउटा?
हेलो गाइज नमस्कार, सबैजना स्वागत छ। आज बिरामी उठ्नु भएको हामीलाई पुरा रमाइलो छ। रमाइलोको लागि हातमा भुँडीको गन्ध आइरहेछ,
यो पनि बोल्नु गर्नु
बोल्ने फुर्सद पनि छैन। हामी चाहिँ आज पुरै भेटघाटमा छौँ।
के चामल पाउनु हामी
भिनाजु बल्ल बल्ल आज उठ्नुभयो चाहिँ हेर्नु त, हाम्रो भिनाजु घटेर कस्तो हुनुभयो बिचरा।
भोलि त सर्ला।
छैन
कोही मान्छे भेट्न आएनन्, आउनु न यसो भेट्नलाई।
कोही मान्छे भेट्न आउनु भएन, यत्रो प्रचार गर्दा नि कोही भेट्न आउनु भएन। हामी उठेर मासु पकाउनु थालेछौँ आज। यहाँ पछाडि हेर्नुहोस् ऊ हाम्रो यो
यहाँ छ मासु, त्यहाँ मात्र हो र, यहाँ पनि छ।
त्यता छ। अनि यो मासुको तरिका चाहिँ हाम्रो भिनाजुले मलाई एउटा नयाँ तरिका टेक्निक सिकाउनु भएको, त्यो कुरो म देखाइहाल्छु।
त्यो पनि सिकाउनु
मिरा यता फर्केर आइ भन्छ एकचोटि।
ट्रिक सिकाउनु त्यही खसी भुजा जस्तै यस्तो यस्तो गर्ने,
आइ नमस्ते भन् त। आइ नमस्ते हो।
नमस्ते।
तातेपछि टक्क आउँछ कि, अनि यस्तो सफा हुन्छ कि।
मेरो बुढालाई ठिक भयो भन्न।
मेरो बुढालाई चाहिँ अहिले ठिक ठिकै हुँदैछ।
तातेपछि भन्दा नि
भिनाजु मलाई ठिक भयो भन्नु त एकचोटि।
बही उम्लिसकेपछि नै आउँदैन दाइ।
भिनाजु
एकचोटि मलाई ठिक भयो अलिक कम भयो भन्नु त।
मलाई ठिक भयो, अलिक कम भयो, एकदम आशा छ।
अनि अपरेसन कहाँ गरेको नि भनिदिन्छ न।
अपरेसन कहाँ गरेको देखाइदिउँ त भिनाजु आज?
पछाडि पछाडि
खोलेर देखाउँ आज,
ब्याक ब्याक भन्नु न, ब्याक ब्याक।
खोलेर घाउ देखाउँ भिनाजु आज।
पछाडिको गालामा
कालोमा खोलेर देखाउँ भिनाजु आज।
विपन्न भएको।
यो कालो भुँडीको चाहिँ मलाई अस्तितिर थाहा थिएन गाइज होइन, यो चाहिँ नयाँ तरिका रहेछ क्या। यो कालो भुँडीलाई नयाँ उज्यालो पार्ने तरिका चाहिँ मलाई हाम्रो उहाँ कान्छो मिनी भिनाजु, उहाँ मिनी भिनाजु, उहाँ जम्बो भिनाजु, अर्को म्याक्सी भिनाजु अर्को हुनुहुन्छ फेरि।
मिनी भिनाजु।
म्याक्सी भिनाजुहरूको चाहिँ ड्युटी छ है क्या हो,
उहाँको ड्युटी भएको कारणले आज खास हाम्रो भेटघाट भएन।
यो फेरि अपरेसन अनप्लान्ड
यो अपरझट परेको बिरामी भेट्न आउँदा मासु जुरेको मात्रै हो, खास त्यस्तो हो क्या कुरो होइन। अब सम्झिरहेछौँ उहाँहरूलाई पनि, त्यही हो, सम्झिँदा ठ्याक्कै भेट्ने वातावरण अलि मिल्दैन, केटाकेटी छोराछोरी भएको मान्छे स्कुल जानुपर्ने हुन्छ, के हुन्छ। अनि हामी चाहिँ अब यस्तै त हो नि, घुमेर खाने बानी लागेको छ मलाई चाहिँ। आफ्नो घरभन्दा धेरै अर्का घर खाएको हुन्छु मैले, त्यो कुरो तपाईँहरूलाई थाहा छँदैछ। सकेसम्म आफ्नो घर मासु किन्दिनँ, बाहिर बाहिर डुलेर पुग्छ भने किन किन्नु भनेर जस्तो लाग्छ कि गाइस, त्यस्तो हो।
दिमाग चाहिँ राख है।
हो। अनि फेरि यस्तो हो नि त, दिदीहरूले धेरै माया गरेर नि हो है त्यसमा चाहिँ।
मैले मासु खान आइनँ भने यिनीहरू कसरी निल्दैनन् मासु? यसले तैँले निल्छस् त?
म चाहिँ खास मिल्दिनँ, अरू चाहिँ थाहा भएन मलाई।
हो हो, के हो यो?
हो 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 हो।
के बोकेर हिँडेको यो?
है आफ्नो बुढालाई डाइट
टाइट टाइट
ल ल ल ल, यस्तो छ माया। अनि यस्तो माया भएपछि तर वास्तवमा भन्नुपर्दाखेरि यो माइली दिदीले माइलो भिनाजुलाई लगभग आधी उधी निको पारेकै यसको केयरले हो क्या।
अहिले फेरि
के के हो भिनाजु भन्नु?
सही हो, सही हो, 100% हो।
हजुर हो, कति माया गरेको थियो, कति केयर गरेको थियो भिनाजु अलिक उठ्नु भएको।
कहीँ नहिँडिकन कति गयो दिदी घरबाट ननिस्केको, कतिवटा बिहा गयो, कतिवटा व्रतबन्ध, कतिवटा पूजा गयो।
कतिले बच्चा जन्माए तर मेरो बुढी कहीँ गइन।
बच्चा जन्मने ठाउँमा चाहिँ किन जान्थ्यो त नि, ननरन गरिदिनु न के गर्ने नि।
सुत्केरी भेट्न जानु पऱ्यो।
ए अँ यो उखालिसक्नुभयो। यसको चाहिँ म चुस्ता बनाएर खाउँ जस्तो लागिरहेछ आज। चुस्ता भिनाजु एउटा चुस्ता बनाऊ क्या हो?
हजुर, कस्तो चुस्ता? चुस्ता त लगाउने पो हो त।
होइन, एउटा चुस्ता नि हुन्छ।
जाँदा हुन्छ है, यतिखेर काम छैन।
यो भागको चाहिँ गाइस, यो भागको चाहिँ चुस्ता बनाउँछु म आज।
गएर कुकर सुकर चाहिन्छ है, मान्छे लिएर चाहिँ चाहिन्छ।
बोसो पनि छ नि त अलिकति एकैछिन है गाइस।
यो चाहिँ मेरो आउनु पऱ्यो कि म
हेर्नुहोस् त, यो कालो भाग यसरी स्वाट्टै जाँदो रहेछ कि, मलाई थाहा थिएन यो कुरो चाहिँ। यो चाहिँ एकदमै उपयोगी चिज छ क्या, हेर्नु त। अनि यो कालो भाग गएपछि लादी खाइएन, नभए भुटन खाँदा आधी उधी लादी खाइहालिन्छ। मासु मन नपर्नेलाई चाहिँ यो अब भुटन चाहिँ एकदमै घिन लाग्छ होला।
यहाँ पनि मिक्सर छ त हो।
अब हामी मासु खाने भएर हामी भुटन चाहिँ यसरी खान्छौँ, तर भिनाजुले सफा पारेर पकाउनुहुन्छ। यो काम चाहिँ यस्तो कामहरू गर्ने चाहिँ हाम्रो कान्छो भिनाजु देख्नुभयो नि।
पछि बाहिर जाँदै
उहाँको चाहिँ फेरि अब छिट्टै नै शुभयात्रा हुँदैछ।
कहाँ चाहिँ भन्नु नभने सरप्राइज, त्यो दिनको छुट्टै भ्लग बन्छ फेरि
शुभयात्रा हुँदैछ। त्यो दिनको छुट्टै भ्लग बन्छ। हामी भिनाजुलाई रुवाबासीको।
रुवावासीको।
म चाहिँ आजदेखि रुँ क्या हो? के कान्छी दिदी आजदेखि रुन थालेको त भिनाजु?
हो
भिनाजु भन्नु त,
आजदेखि होइन, एक हप्ता अगाडिदेखि नै सुरु भयो नि।
एक हप्तादेखि सल्लाह गरेर कहिलेदेखि रुने, कहिलेदेखि रुँदाखेरि आँसु आँखामा आँखा सुन्निन्छ, आँसु आउँछ, कति दिनसम्म हुन्छ भनेर त्यो सल्लाह गरेर अस्तिदेखि नै रुन थालेको दिदी चाहिँ।
दिदी रुन्न भन्छ चाहिँ भिनाले रो रो मान्छेले कुरा काट्छ रुनुपर्छ भनेर रुनु लागिसक्यो अहिले।
माया नभए जस्तो गर्छन्, कुरा काट्छन् भनेर दिदी भिनाजुले रुन लाउनु भएको रहेछ। दिदी चाहिँ अहिले रोक्को रहेछ गाइस, कान्छी दिदी चाहिँ एकदम रुन्छ। यता हेर्दा एकचोटि, किनभने कहिलेदेखि रुन थालेको अरे त?
ल अँ एक हप्ता भयो।
एक हप्ता भयो है। भिनाजुले रो नभए माया देखिँदैन भनेर हो।
मान्छेले कुरा काट्छन् भन्छ एकचोटि।
त्यस्तो भन्नुहुन्न, भिना आजबाट रुँ भन्छु, पखन है भोलिबाट रुनु आज नआत्यो भन्नुहुन्छ।
मान्छेले कुरा काट्छन्, माया छैन रहेछ भन्छन्, रो रो भन्नुहुन्छ अरे त कहिलेकाहीँ त।
त्यसो त भन्नुहुन्न, आज होइन भोलिबाट रो भन्नुहुन्छ जहिले।
अनि फेरि दिदी रोएको, यता कान्छी दिदी रोएको देखेर उता फेरि दिदी मेरी बहिनी रोयो भनेर रातभरि नसुतेर 2 बजीसम्म रुँदै आँसुभन्दा धेरै सिँगान झारेर रुनुहुन्छ अरे दिदी चाहिँ।
ए होइन, म किन रुने र?
स्वाक स्वाक गर्नुहुन्छ अरे क्या रातभरि, होइन है?
होइन होइन होइन, म त किन रुने भने अब
कति तर खास तपाईँ यति राम्री देखिनुमा पछाडि के छ दिदी?
पछाडि
पर्दा छ भन्नु न, कसको हात छ भने क्या?
यो पछाडि यो व्हाइट पर्दाको ब्राइटनेसको हात छ क्या, ब्राइटनेसको हात छ।
होइन, साह्रै राम्री देखिनु भएको छ। परी परी परी।
Thank you thank you thank you.
Guys नमस्ते भन त, गाइज नमस्ते भन न।
मेरो बिहा दिएको छैन।
आऊ मेघना आऊ, गाइज नमस्ते भन।
यहाँ भए कस्तो गाई नमस्ते।
गाइज नमस्ते भन। सन्चै हुनुहुन्छ? मेरो बाबा अलिक ठिक भएर उठ्नु भएको छ भन त।
सन्चै हुनुहुन्छ मेरो बाबा अलिक ठिक भएर उठ्नु भएको।
ल है त, खेलाउँ ल है त।
ल है ल हेर ल।
अब हजुरहरूलाई देखाउनै परेपछि यताको पनि त देखाउँ नि त। यो टमाटर, यो आलु अचारको लागि यहाँ अचार बन्ने तयारी हुँदैछ। यो प्याज मैले काटेको अघि नै। अनि यहाँ चाहिँ फेरि अर्को खालको मासु छ, यो चाहिँ एकदमै स्पेसल लोकल कुखुरा हो। अनि आज हामी खाँदैछौँ यस्तो। त्यता तरकारीहरू हेर्नु त, यहाँ सिमीहरू पनि राखेको छ।
त्यो आलु गरौँ न, आलु तासौँ।
के गरौँ, ताछौँ? म ताछिहाल्छु ल। आलुहरू तास्ने चाहिँ यस्तो कामहरू चाहिँ मलाई लाउनुहुन्छ, किनभने मैले छिटो तास्छु भनेर। अनि मेरो चाहिँ के हो
आलु काँक्रो माथि राखेको हुन्छ आलु चाहिँ यहाँ काँक्रो माथि।
भने खासमा होइन, म अहिले यसरी बसी बसी तासेको छु। म चाहिँ मेरो चाहिँ कहिल्यै प्रमोसन नहुने भयो। मेरो काम भनेको हेल्पर, काटकुट गर्ने, यस्तै बोक्रा सोक्रा तास्ने, कागती निचार्ने।
भिना जस्तो पनि पकाउन जान्नु पऱ्यो नि त।
मलाई चाहिँ योबाट उकालो चढाएको छैन अहिलेसम्म।
मान्छेहरूले सबैजनाले चाहिँ भ्लगमा चाहिँ हजुरहरूले चाहिँ होइन विवशलाई कति कति धेरै काम गर्ने केटा मान्छे भएर नि भन्नुहुन्छ नि होइन।
हजुर
विवश भन्दा विवाहलाई सिकाउनेमा भिनाजु हो, भिनाजुलाई झन् कम्प्लिट प्याकेज भिनाजु
हो, मलाई सिकाउने को हो पछाडि?
होइन, ठुलो माइलो भिनाजु होइन,
कसले ट्याक हान्नु मलाई
हाम्रो कान्छो भिनाजु अलि जसले भुँडी केलाएर हँसेको जसले
हो ए ओ भन्ने खालको दिदीको गेटअप देखिएको छ आज। अनि मलाई पकाउन सिकाउने चाहिँ देखाउँ है यता भिनाजु, कान्छो भिनाजु कि हाम्रो यस्तो काम गर्नुहुन्छ हाम्रो भिनाजुले होइन।
पकाउन काम गर्नुपर्छ भनेर सिकाउने चाहिँ
आलु खाने हो दिदी? आलु देखिएन? देखिए देखिए। This is आलु। खाएपछि होइन।
क्यामराम्यानले काम गर्नुहुन्न भन्छिन्छ जहिले होइन, यो क्यामराम्यानले काम गरेको है।
ल हेर्नुहोस्, क्यामेराम्यानको हात मात्रै हेर्नुहोस् आज। यो चाहिँ क्यामेराम्यानको काम हो, हेर्नुहोस् हात मात्रै हेर्नु है आज, भोलि खुट्टो मात्रै देखाउँछु। ल हेर्नु, यति आम्मा हातको औँला कति लामो हो नि गाइज, हेर्नु त। अम्मो ल हेर्नु, यस्तो चाहिँ क्यामेराम्यानको हात हेर्नुहोस् ल।
प्याकेज भिनाजु।
हाम्रो फुल प्याकेजको भिनाजु चाहिँ उहाँ हो। उहाँले चाहिँ खतरा कुकिङ गर्नु चाहिँ एक दिन चाहिँ म भिनाजुको मात्रै कुकको भिडियो बनाउँछु, त्यो पनि मासु पकाएको है भिनाजु।
हजुरले मात्रै पकाएको ल, भिना चाहिँ विदेश जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि नै एक दिन मासु मात्रै पकाएको भिडियो बनाउला हजुरको है।
बिरामी विदेश जाँदै भइसिन्छ। अनि
त्यति भनेपछि मैले पनि खानु पाउँछु नि त, भिडियो बनाउँछु भनेपछि मैले पनि खानु पाउँछु नि त होइन। ल भिनाजुको भिडियो म छिटै बजारमा लिएर आउँदैछु, सर्वत्र बजारमा आउनेछ।
साथीहरू ब्लग हेर्दै केही सिक्नुहोस्, केटा मान्छेले घरको काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा सिक्नुहोस्। हाम्रो घरमा
हाम्रो घरमा केटी मान्छे पनि केटा मान्छे काम गर्ने हो।
त्यस्तो साह्रो त होइन है दिदी, हो त? त्यस्तो भनेर
हो
होइन होइन।
त्यस्तो हामीलाई त्यस्तो गर्न पाइँदैन, हामी पनि हेल्प गर्छौँ सँगसँगै, आफूले जाने काम हाम्रो यो घरमा सबैले गर्छौँ, त्यस्तो होइन।
हो हो, होइन होइन, खास कुरा हाम्रो घरमा त्यस्तै हो क्या,
कुन कुन मान्छेलाई गफ गरेर इन्टरटेन गर्नु पनि त काम हो नि। अहिले म घुवाङ्गा रोइदिएँ भने कसलाई खान मन लाग्छ? म हाँसेर बस्दिनु पनि त मेरो ठुलै काम हो नि होइन?
लाग्दैन। हो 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 हो।
हो। दिदी चाहिँ उता केरो खाँदै होइसिन्छ, केरो ग्रिन पिज
दिदी पहिला सानैमा नि केराउ चोर्ने, असाध्यै केराउ चोर्ने,
हो त, अनि हाम्रो घरमा केरा हुँदैन थियो सानोमा, अनि त्यहाँबाट म चोरेर खाइदिन्थेँ माथिलाई।
साह्रै केराउ चोर्ने दिदी।
गाउँबारीमा केरा हालेको हुन्थ्यो, कसको चोर्न जाने, अब के गर्ने?
अस्ति भर्खरै नि केरो चोर्दै होइसिन्थ्यो दिदी।
हो त, हाम्रो बारीबाट टिपेर लिएर आएको थिएँ।
दिदी त केराउ भनेपछि त चोरेको चोरी हो क्या।
यो पाकेर बन्द गरेको भुँडी अनि भिनाले हातमा लिएको पनि पाकिसक्यो।
हो पाकेको छ होला कि पाकेको छैन?
ए पाकेछ भिनाजु यो?
अलि उमार्नुपर्छ।
हजुर
त्यो ननिकाली खायो हुँदैन,
अब
भोलिबाट मैले अलिअलि पाक्ने थाहा पाउँछु जस्तो छ नि मलाई भुँडी बनायो।
त्यो ननिकाली
दिदी बिरामी भइसिन्छ होइन, हाम्रो कान्छी दिदी साह्रै बिरामी होइन,
यत्रो बनाऊ अचारलाई
अलिक मसिनो भयो।
त्यो त फ्रिजमा चाहिँ
हो,
पाकेको छैन अरे।
क्या हो, कस्तो चिसो।
अनि
अलि सानो सानो, अलिक हल्का सानो छ।
यो चाहिँ फ्रिजबाट ल्याएको हो।
फ्रिजबाट निकालेको दिदी भर्खर।
हो म काट्छु ल।
ए कस्तो चिसो रहेछ।
काट्यौ?
आलु काट्न नि यस्तो गर्नुपर्छ, पाकेको आलु काट्न।
कति कुरा त तैँले सिकाएको होस्, मलाई उल्टो उल्टो सिकाइदिइस् नि त, अहिले बुझ्दैछु। गाइस मलाई काम गर्न सिकाउने यही हो, कुट्ने कराउने अनि अनि बाटामा बसेपछि होइन यो चाहिँ खाजा पकाउँथेँ।
माया चाहिँ कति गर्थ्यो है तँलाई हो यो कुरो झन्।
अनि हाम्रोतिर चाहिँ सोलुखुम्बु जाने मान्छे हिँड्नुहुन्थ्यो कि भारी बोकेर, अनि हामीसँग त घडी हुँदैन थियो।
काम गर्ने हेल्प गर्न आउनेलाई चाहिँ खाजा पकाउने।
मेरो काम चाहिँ यो खाजा पकाउने, मेरो काम चाहिँ बाटामा बसेर कति बजी दाइ भन्ने। घडी लगाएको मान्छे आएपछि दाइ कति बज्यो कति बज्यो दाइ भन्ने, किनभने 1 बजी 1:30 बजी खाजा लगिसक्नु पर्थ्यो कि
अनि यसो भन्थ्यो कोही कोही मान्छेहरूले चाहिँ होइन, अलि सोझो मान्छेहरूले त घडी बन्द भयो ब्याट्री सुत्यो भने जान्दैन नि, मेरो त घडी सुतेको छ भाइ भन्थे। अब तेरो खाजा काम छैन, अब घडी त सुतिसक्यो है, मान्छे पनि सुत्यो भन्थ्यो।
घडी सुतेको कि। त हाम्रो गाउँतिर पहिला बबाल रमाइलो थियो, आजभोलि गाउँघर सुन्ने छ, मान्छे छैनन्। सोलुखुम्बु जाने मान्छेको लाइन हुन्थ्यो, खच्चडहरूको लाइन हुन्थ्यो होइन।
यता
सगरमाथा जाने मेन हाइवे हो।
Trekking
आइस भएर राम्रोसँग गर्ने नि त।
trekking भिनाजु, आज भिनाजु ट्रेकिङ हिँड्दै हुनुहुन्छ पछाडि फेरि।
Mount KK and Mount एभरेस्टको ट्रेकिङ पनि त हो नि हाम्रो।
हजुर
यो फाल्दाखेरि मिठो हुँदैछ भिनाजु।
हजुर,
यो फालेपछि मैले पनि 2-3 चम्चा खाँदो रहेछु कालो फालेपछि।
हो गन्ध आउँदैन है, छुट्टै मिठो।
तर यो भयो नि
के भयो भिनाजु?
हेर्नु त साथीहरू, हेर्नु त साथीहरू, कस्तो कालो भुँडीको लादी भनेको यस्तो यो हो खासमा।
आइस जमेर चाहिँ पुरा गएन कि
हेर्नु त यो कालो भुँडी सबै जाँदो रहेछ मान्छेको। हाम्रो नि यस्तै त होला नि है, हामीले चाहिँ अलिक बेसार हालेर खाने भएर अलिक पहेँलो होला है भित्र भुँडीमा।
कसको के हो कुरो दिदी?
कस्तो हुन्छ दिदी? मेरो त पक्कै पहेँलो छ होइन। त्यो चाहिँ हुन्छ होला किन हामी बेसार हालेपछि खान्छौँ नि त होइन, त्यसले गर्दा पहेँलो। खसी बाख्राले खान्छ घाँस मात्र खाएको हुन्छ नि।
तैँले केही बोल्न, दुई शब्द बोल्न कान्छी।
भिनाजु अनि अब के अरे दिदी अब भिनाजु जाने।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, हस् त धन्यवाद लाग्ने
भिनाजु यता फर्केर दुई शब्द दिनु न श्रीमतीको लागि।
श्रीमतीको लागि
आइबुलु आइबुलु
यता यता यता
आइबुलु भन्नु न।
आइबुलु आइबुलु
आइबुलु आइबुलु टु है त ल।
आइबुलु टु।
यसो के आइबुलु भनेको चाहिँ हाम्रो आद्यन्तको भाषा है, फेरि तपाईँहरूलाई फेरि अनौठो लाग्न सक्छ।
सानो बाबुको भाषा।
साना बाबुले चाहिँ I love you भनेको आइबुलु भन्छन्। भिनाजुले जतिखेर नि दिदीले I love you भनेको भने गर्ने अरे, त्यही सिकिहाल्छन्।
उसले अहिले जानेन नि आइबुलु।
पुरा हो यस्तो काम गर्छु कि दिदी म। कता हो साथी चस्मा सस्मा लगाएर चिटिक्क भएर
आइबुलु,
आइबुलु गर, आइबुलु उनको हातमा त्यस्तै हो आइबुलु भनेको। यिनले अनि चस्मा लगाए साथीहरू होइन, यिनी के गर्छन् भन्दाखेरि यिनको बाबाले चस्मा लगाएपछि हाँसेको हाँसै,
यी चस्मा लगाएपछि यिनले चस्मा लगाएको चाहिँ उँधो भुइँतिर हेर्दै
यिनी बोल्दैनन्, यी देखाउन आएका हुन् चस्मा लगाएर।
त्यो होइन, त्यो सानोमा कस्तो हुन्छ, चस्मा झर्छ भनेर यसो गर्ने हो कि।
यसो गर्ने
त्यो एकैछिन आउनुहोस् त्यो।
हो।
छैन बोतलको बिर्को चाहिँ लगाएर जर्केमा छिराइसकेको
कसको बुढो बिरामी भएदेखि त यसको दिमाग गइगयो नि बुढो।
हो साँच्चै।
अलि उडेछ क्या होला जस्तो लाग्यो मलाई नि। अघि पसलमा बसिरहेको छु, तिमी हिँड्दै गएर हिँड्दै गएर भन्छ।
किन कहाँ हिँडिरहने बाइक लिएर गएको मान्छे?
खोइ बाइक लिएर बाहिर गइरहेको छु, हिँड्दै गर हिँड्दै गर भन्थे आँटिएर। कहाँ हिँड्नु म फेरि?
मलाई हिँड्दै गर, म हिँड्दै आउँछु भनेको।
तिमी हिँड्दै गर म हिँड्दै आउँछु भन्छ।
बिचरा कहाँ हिँड्ने?
रमाइलो छ, अलिकति अनप्लान भएको भएर प्लान नगरिकनको रमाइलो भएको भएर अलिक भद्रगोल छ होइन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ।
भद्रगोल पनि छ अनि भद्रगोल पनि छ अनि हाम्रो मासु खाने भान्जा नि छुटे।
भर्खरै छ
रियाजलाई मैले सम्झिरहेको छु, अब आउँदैन नि होला फेरि।
बोलाउनु हो क्या त?
यति
पठाउनु आयो भाइ भनेर फेरि पठाउनु डर लाग्छ।
लाउनु त
गाइज यो चाहिँ हाम्रो क्यामेराम्यानले बनाउनु भएको अचार आज चाहिँ भेजको चाहिँ उहाँलाई जिम्मा दिएको छौँ। अनि म चाख्दैछु अलिकति यहाँ हातमा
के चाहियो, प्लेट चाहियो त एउटा
पढ्नु पऱ्यो
अचार चाहिँ मैले नचाहिकन यो कहीँ कसैलाई चल्दैन क्या फेरि।
ए साथी त भयो क्या है, के त बास्ना आएको जोड लगाउने क्या है, के हो क्या?
दामी, अलिकति नुन थोरै थोरै मात्रामा नुन राख्नु।
दामी नुन हालौँ अलिकति ल। अमिलो ठिक छ, पिरो पनि ठिक छ है, रमरम आएको छ है, रमरम मरौती।
दामी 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 दामी। के चुस्ता बनाउँछु भने त बिर्सिहाल्छु नि मैले।
यता दिदीले,
कस्तो थियो यहाँ छ त?
यता चाहिँ दिदीले अर्को मासु केलाउँदै हेर्छिन्छ।
यसको होइन गइसक्यो त्यो, छोडिदिनु।
के को?
यो चाहिँ अहिले मन पर्दैन क्या मलाई, यस्तो भएको चाहिँ
त्यो
कस्तो छ दिदी?
यस्तो भएको।
एउटा गुन्चो परेको भित्र ऊहरू हुन्छ नि,
अनि यहाँ ऊ पनि रहेछ क्या यस्तो,
ए त्यस्तो मन
सियामा हान्छ क्या
अनि
पर्दैन?
हो त्यसको।
ऊ पनि रहेछ क्या त्यो फोक्सो।
के रहेछ? ए ए ए ए अँ फोक्सो।
गाइस मलाई चाहिँ खासमा होइन जहाँ गए भाँडा नमाजी मार खान्थेँ त्यहीँ भाँडा माज्दै
अँ ल ल मोबाइल बन्द गर्नु त, मेरो हातले अचारले बन्द गर्न मिलेन।
अलिअलि नाचगान लाएर भने।
यहाँ चाहिँ हामीले खाना पकाउनको लागि चाहिँ यो गाउँको लोकल पाखे धानको चामल खान थालेको आज चाहिँ फेरि।
अस्ति मोमो खाँदा यिनीहरू यता छुटे, फेरि आज यता खाने बेला उता अर्को टिम छुटे। अब छुटेका छुटै छन् गाइस, सबैजना जम्मा हुनै सकिराखेको अवस्था छैन।
यार के गर्नु म
अब सबैजना जब हामी छिटै हुन्छौँ, फेरि भिना चाहिँ फेरि बाहिर गइसिन्छ फेरि यहाँ।
फेरि हामी यता सबैजना जम्मा हुने बेला भिनाजु त हिँडिहाल्नुहुन्छ, शुभयात्रा भन्नु परेको। अलिअलि विशाल त अब छुटेको छुट्टै, ऊ त झन् मासु खाने बेला जहिले छुट्छ।
फेरि विशाल जहिले छुट्ने विशाल,
के गर्ने होला, कसरी सँगै बस्ने होला, कि हामी सबै अमेरिकातिर लागौँ भोलि बिहान उठेर?
अनि ट्रम्पले पठाइन्छ हतकडी लाएर, अनि ट्रम्पले हात खुट्टामा हतकडी लाएर पानी खाँदा पनि हतकडी लाएर खुवाउँछ अरे, अनि थाहा पाइसिन्छ
हजुर जिन्दगीमा गाइस मलाई यो प्याज लगाएर आउने खालको एउटा गीत कसैले बनाइदिनु न, म यस्तो सालवाडरको कैदी जस्तो,
उसले के अरे सालवाडरको जेलमा लगेर राखिदिन्छ, अनि ट्रम्पले थाहा पाइसिन्छ कस्तो छ त्यहाँको।
सालवाडरको कैदीको र मेरो यो हेयर स्टाइल ठ्याक्कै उस्तै छ।
ट्याटु छैन र हो अनुहारमा, नभए पनि MS-13 barrier 18,
MS-13 अरे
त्यो तार अड्काउने झरेको तार गरे थाहा छैन मलाई।
ब्यारियर 18 हो कि ब्यारियर 18 दुइटा ग्याङ
हजुर, के अर्को
तार अड्काएको त्यो के भन्छ त्यसलाई, खिप त्यसलाई
के चाहिँ।
त्यो तार त्यो के कता लगेको तार हो?
भन्छ। माथि फ्रिजको
त्यो टुणी खेल्ने हिँडेको तारो होइन फेरि रोया रोया रोया।
रोयो रोयो रोयो
बिराजु हजुर जाने बेला मलाई यस्तै भइहाल्छ,
साथीहरू मैले बनाएको अचार हेर्नु न कस्तो छ, स्वाट्ट है।
पिर क्या पिर सबैको।
पछि त आँसु आउँछ आउँदैन, यहाँ खिच्देऊ है यता।
म चाहिँ रुन्छु होला है भिना जाँदा,
बिनाजु भन्दै क्या होला।
बिराजु हजुर विदेश जाने हिँडिहाल्नुभयो, छिटै आउनु भनेर म यस्तै गरेर रुन्छु। यो पछि रुके हो नि भने आँसु
ए
तर भिना जाँदा चाहिँ रोइन्छ होला
आउला नआउला है,
रोएर पठाउने होइन नि, हाँसी हाँसी पठाउने हो नि।
कति बजे होला बिहान?
होइन है। मलाई त अस्ति सामान प्याक गर्दै कस्तो कस्तो लागेको थियो।
मेरो 27 गते हो फ्लाइट, 26 गते चाहिँ 27 गते भेट्न पाइँदैन अरे।
हजुर
26 गते भेट्ने हामीले भिनाजुलाई,
26 गते 3 बजीदेखि 6 बजी ए 5 बजीसम्म है, कति टाइम लाग्छ अरे।
बेलुकाको?
हजुर बेलुका।
3 बजीदेखि 5 बजीसम्म रुने हो है दिदी, र एयरपोर्ट गएर रुन तयार।
यस्तै गरी रुने हो म त। आँसु खिचौँ त बिराजु, पछि आँसु आउला नआउला, राम्रोसँग जानु शुभ यात्रा ल।
अहिले सम्झिनु है,
ए ल
उसले हेर्छ नि भिनाजु आँसु विवशको
ल
किन रोको साला, नरो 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 साला नरो भन्नु न।
नरौ न नरौ, अहिले कामै भएन नि रुने बेला, पछि रुने बेला चाहिँ आँसु आउने हो कि होइन, अहिले रोएर हुन्छ।
उता फेरि खासमा एक्लै अरे।
पछि त साँच्चै आँसु आउँदैन भने त म त प्याज पो बोकेर जाउँ क्या। उता गएर चुसचुस, उता गएर चुसचुस आँसु हालेर आएर नि।
भिक्स भिक्स
हालेर आउने, अनि त्यो आँसु रोइन्जेल फेरि सुके जस्तो भएन, रुँदाखेरि डाक्को छोड्ने क्या आँसु आएको बेलामा, त्यसपछि स्टप नरौ नरौ भनेर सम्झाउँछन्, अनि म त रुँदा थाकेर बसेको भन्ने अर्कोलाई।
खै त्यो त हेरौँ त के छ। ओहो,
ताप आयो नि। यो पितलको नै स्पेसै सानो है।
सागको पखाल्ने तरिका चाहिँ यस्तो हो क्या, एउटा पात पखाल्नु पर्ने साथी हो होइन, अनि झम झम पखाल्दा राम्रोसँग नगएको जस्तो लाग्छ, यसरी हेर्दा किरा छ भने एउटा एउटा हेरिन्छ होइन।
अँ मैले यस्तै गरेको।
मेरो पनि यसरी टक्क सोरेर फालिदिन्छु,
यो चाहिँ हाम्रो क्यामेराम्यानको साग पखाल्ने तरिका हेर्नुहोस्।
किनकि मलाई सागहरू पनि सफा चाहिन्छ होइन, किनकि पानी चाहिँ अलिक धेरै खर्च हुन्छ यसमा चाहिँ, अब पानी खर्च किरा खटेर माटो खाने कुरो भएन।
पानी खर्च भएर भयो भन्दा अब भएन भएन भएन। कस्तो राम्रो छ साग फेरि हेर्नु त, यहीँ बारीमा टिपेको घर पछाडि दिदीले फलाएको साग।
साह्रै मेहनती दिदी। दिदीले साग सिमी कुखुरा नै आफ्नै कुखुरा पालन त हो।
हो खसी फेरि खसी चाहिँ बाहिर हिँड्दैछ, भुँडी चाहिँ झिकेर ल्याइसक्यो।
छैन, पाहुनाको मात्रै भयो।
त्यही त, बिरामी भेट्न आएको मान्छेलाई पो चाकर गर्नु पर्ला जस्तो अवस्था आएको छ, तर केही छैन, खैर केही छैन, हामी सबै मिलेर काम गरिरहेछौँ। गाह्रो छ गाह्रो। आद्यन्तलाई के भयो बेबी?
के गर्ने?
यता आऊ त
मैले नानीलाई खेल्ने कुरा राख भनेको ऊ चाहिँ नराख्नु भन्नु।
बेबी, यता आऊ त। के भएछ तिमीलाई? रोयो रोयो हो?
खेल्न then अनि।
मसँग आऊ ल।
बसेर ढाड्नु सक्यो दुईटा
हस्।
कस्तो मसिनो काटेको यो साग?
मसिनो काटेको चाहिँ कल्पना दिदीलाई मनपर्छ कि,
ए दिदी स्पेसल हो।
त्यही भएर मसिनो काटेको। दिदी स्पेसल हो नि त, मासु भए पो म स्पेसल हुन्थ्यो त। सागपात त जसलाई जस्तो मनपर्छ त्यस्तै बनाइदिइहाल्छु नि म।
सही हो सही हो सही हो सही हो। यतातिर पनि पाक्दैछ हाम्रो आज। बोझ छ बोझ यहाँ,
मासु पाएको भने चाख्नु पर्थ्यो।
खोकी लाग्यो।
बोझ बोझ बोझ।
दिदीहरूलाई मसिनो साग मनपर्छ है, त्यही भएर मैले पनि मसिनो काटेको।
दिदी स्पेसल साग। खोकी लाग्यो तर पनि थर्मसमा बक्सै भनिदिन्छु।
खोकी लाग्यो त्यही भएर आएको।
यसरी दिन्छु क्या म।
ए हो र।
कस्तो लाग्यो अचार? ओइ ओइ को हो ठोकिँदै हिँड्ने?
ए
कस्तो लाग्यो अचार भन्नु पऱ्यो नि त अब।
आमा कति धेरै ल्याएको त अनि।
चाख्नलाई हो दिदी, चाख्नलाई, चाख्नु नि चाख्नु चाख्नु।
अनि चाख्ने यत्रो हुन्छ त नि, देख्दा त एकदम मिठो जस्तो होइन।
कस्तो छ, मिठो छ कि छैन भन्नु। मिठो मिठो छ चाहिँ भन्नुहुन्छ र मलाई आनन्द लाग्छ, एकदम मिठो।
मिठो, एकदम मिठो।
ल हस्, लागेँ म त्यसो भए खानु है।
Thank you. हस् हस्।
पानी चिसो होइन तातो खानुपर्छ है।
दिस्यो,
के चाहिँ
पानी दिस्यो अरे क्या
बेबी के भनेको त हेर भन त। पानी चाहियो केमा दिने, तातो कि चिसो?
भेज चाख्दा चाहिँ अलिक मजा नआउने कि, भेज चाख्दा चाहिँ अलिक मजा नआउने कि।
हुन्छ फेरि फेरि भन्छ है। खुर्सानी खुर्सानी टोला त फेरि हो त। अमिलो चाहिँ टक्क भएछ अचारमा।
चढेको
पानी दिने त तिनलाई पानी तात्दैछ, तातो पानी थर्मसमा थोरै छ, मन तातो बनाएर दिन्छु न, खानु मन लाग्यो नि होला।
खाना होइन, म त्यो किटलीमा हाल्ने
ए खै बेबी लैजाऊ कितली। यो कितली लिएर आएछन्। अनि यहाँ मामा मामा पानी दिन्छु भनेको चिया पकाउनुलाई।
ए यसमा पानी चाहिएको? ए आद्या त आऊ।
पानी दिनु हुँदैन है फेरि पोख्छन्।
पोख्छ है भाइ।
कता यी उयो लिएर जाऊ उता बस, पानी छैन लौ, भित्र पानी छ, जाऊ जाऊ।
हेर्दैछन् पानी छैन भन न, छैन भन न। ल साथीहरू, मैले बनाएको अचार दिदीलाई साह्रो मिठो लागेर ऊ थप्न आइसक्यो दिदी।
पख्नु न अलिक खानु कस्तो र
पुग्यो पुग्यो, धेरै भयो है।
ल।
अचार साह्रै राम्रो भएछ होइन, साह्रै मिठो, टेस्टी एक्स्ट्रा।
अमिलो टक्क होइन, अमिलो नुन सबै ठ्याक्क भएको छ।
के के हालेछ इन्ग्रिडियन्ट्स?
ए के के छ यहाँ त?
आलु अलिक काँचो काँचो आलु,
अलिकति मिठो हुने, अलिकति मिठो हुने मन तार्ने छ।
ए
पुक झारपुक पनि छ दिदी यसमा।
के होला नि?
thank you thank you.
विवाहले चलाउँदै होइसिन्थ्यो, तरकारी चलाउन भ्याइसकेको छैन, अर्को चलाउँदै होइसिन्थ्यो।
हो तपाईँको ए
मासुको चाहिँ मलाई चिन्ता चलाइगएँ, तरकारीको मलाई नो टेन्सन।
ल
औषधि किन बनेको?
ए दिदी
यो चाहिँ
यस्तो भाँडा बाँध्ने काम त मेरो हो नि त।
तरकारी रेडी भइसक्यो। कति एकदमै एम्मी छ तरकारी। गाजर सलादको लागि दिउँसले गाजर रेडी गर्दै भइसिन्छ। गाजर र मुला, काँक्रो पाइएन, अचारमा हाल्न चाहिँ पाइयो, सलादलाई पाइएन। अहिले पसलमा नजिक पसल लिन गएको त्यहाँ रहेन रहेछ।
गिलासमा धोन्छ एउटा ल्याएर आउनु पैसा हालेको होला नि।
अनि त्यसपछि मेरो चाहिँ यो मैले तरकारी चाख्दैछु साथीहरू। भेज चाहिँ म चाख्छु होइन, नन भेज चाहिँ उता
पखाल्नुपर्छ भाइ यता आएपछि
नन भेज चाहिँ म चाख्छु है।
पाकेछ।
खै हेर्नै पर्छ।
सुप हाल्न बाँकी छ लोकललाई। दिदीलाई यस्तो मिठो देखिएको छ।
त्यही त नि।
दिवस चाख्ने मान्छे उता काम गर्दै होइसिन्छ।
के ओइ मासु चाख्ने बेला भइसक्यो।
मासु चाख्ने मान्छे
भइसक्यो ल, चाखेर के पुग्यो पुगेन अनि फेरि
ओहो फेरि
ओ काम गर्दा त छोडेर हो क्या मासु चाख्ने त। तपाईँ फर्क्यौँ त लाइटतिर अलि अन्धकार भयो। हो यस्तो पो त भिडियो खिच्ने तरिका त।
चिसो भइगयो सबैजना खै खुट्टा। खोर्सानी पनि नहाल्नु होला है सुपमा।
दामी छ यार।
अलि पाकेको छैन, छिटो पाक्छ है।
खाएँ धेरै खाइनँ।
के
मैले तिनवटा त्यो चारो चुडेको थिएँ क्या
खाऊ न, खाने भए त।
साथी हो। अङ्गुर चाहिँ हजुरको घरमा यस्तो हुन्छ कि हुँदैन होइन, हाम्रो घरमा चाहिँ प्रायः यस्तै हुन्छ। अङ्गुर किनेर राख्यो भने चुड्दै खाँदै चुड्दै खाँदै चुडेर पखालेर राखेको हुन्छ राखेर चाहिँ होइन झुप्पै।
राखिदिनु काटेर राखिदिनु पर्छ नि दाजुलाई।
अनि झुप्पै लिएर आएर राख्यो पखालेर, अनि चुट्दै खाँदै पछि चाहिँ चुटा मात्रै हुन्छ, ठुटामा एउटा दुइटा
होइन यस्तो ठुलो बल त अस्ति भए त फेरि सानो बल खाएछ।
ठुलै भरे खा, त्योभन्दा ठुलो त आगो लागि भइहाल्छ नि फेरि।
म सिधो बस्नु है, दङ्ग गरेको मैले सिधा बसाले मान्छे।
मलाई त्यस्तै लाग्छ कि सिधै छ जस्तो लाग्छ कि
त्यताबाट हेर्नु पर्ने रहेछ नि त सिधा हो कि बाङ्गे हो भनेर।
होइन। यताबाट हेर्छु सिधा जस्तो लाग्छ होइन, अनि यता आउँदाखेरि चाहिँ यस्तो बसालिरहेको हुँदो रहेछ क्या।
हाम्रो चाहिँ कुक चेन्ज हुनुभयो अहिले चाहिँ।
हाम्रो चाहिँ यहाँ
साग भेजको उहाँ मासु डिपार्टमेन्ट मैले हेरेको छु, भेजपट्टि उहाँले हेर्नु भएको छ। अनि मासु चाहिँ म यसरी हेर्छु फेरि,
ऊ यहाँ छ त्यति चलाउने कुरा त्यसले हो। ऊ यहाँ पन्ने पनि यता राखेको थिएँ मैले।
यो मासु चाहिँ यसरी हेर्छु क्या म। मासु डिपार्टमेन्ट चाहिँ कसरी हेर्छु भन्दा
कसरी दिल्लीर प्लान्टलाई लसुन डढाइदियो होइन। ओहो को मलाई पछाडि ढाडमा हान्ने?
चाख्नु त कसरी चाख्ने हो, चाख्न जान्नुहुन्छ?
चाख्ने तिम्रो काम हो नि त नि।
मेरो काम हो अहिले तपाईँ चाख्नु न, मैले चाखेँ कि अघि।
हो ल हो।
खाइसो खाइसो दिदी खाइसो, त्यो चाख्ने नि खाइसो नै।
चाख्नु
यसको चाहिँ अब
चाख्ने भाँडो त कहाँ छ त है?
यो ठिक
खा त खा हो।
उसको बिरको टिफिनको बिरको
त्योभन्दा ठुलोमा त फेरि धेर हुन्छ नि, चाख्ने त धेर जान्छ नि फेरि।
दिदीलाई सुन्दरीलाई पनि चाख्दिउँ न।
नै मलाई चाख्नु मन छैन।
छैन किन हो?
कस्तो चाख्ने मन छैन नि। नुन लागेछ, नुन लागेछ,
दामी भएको छ। लागेछ लागेछ कि छैन है?
चाख्न।
यसको सुपमा नुन के भएछ?
के छ यहाँको अवस्था? मासु नै होइन त्यो पनि, फेरि मासुको ठाउँमा अरू केही भयो भने म चाख्दिनँ कि।
सुप चाख्नु छ, सुप चाहिँ चम्चा झ्यालमा छ। ठिक छ नुन, भातसँग बसेर खाना ठिक छ?
ठिक छ,
भिडियो भनेर हेर त ठ्याक्कै 2 सेकेन्डमै आयो।
साथी हो हाम्रो चाहिँ खाना रेडी भयो होइन। यहाँ सिमीको तरकारी पाकेको छ। अनि त्यसपछि
हाम्रो त
यो अचार चाहिँ हामीले बनाएर खाँदा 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 यति बाँकी छ।
बनाएरै खाइसक्यो।
किन हाम्रो ज्वाइँ होइन कि हो?
यो चाहिँ भुटन,
एकै दिन त हो बिहा नि।
को कसको
त्यसपछि
पार्टी
दुईजना छ नि क्या?
यो साग,
एकै दिन हो नि।
एकै दिन हो।
ए त्यही भएर त यहाँ यतापट्टि यो है हो त नि।
यो सलाद, त्यसपछि यो चाहिँ यहाँ देखाउनु पर्छ। यो
त्यो म त कन्फ्युज भइहालेँ, अगाडि देखाएको थियो ज्वाइँको फोटो, पछाडि त फेरि अर्कै आउँछ।
चाहिँ लोकल कुखुरा, त्यसपछि यहाँ भुजा छ, यहाँ चाहिँ दही। टक्क हाम्रो आजको चाहिँ यति रेडी छ है। यहाँ चाहिँ साथी हो, यहाँ चाहिँ नाङ्लोमा भाग लाग्दैछ मासु चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ खाना चट्ट व्यवस्थित भुटन हाल्दै हेर्छिन्छ। ठिकै ठिकै हालौँ है, धेरै धेरै खाइन्न होला, तेल तरकारी हालौँ है, बोसो तरकारी।
बरु थप्दै खानु भयो नि।
आज त खानु पर्यो अब।
यहाँ अलिअलि छानेर फालिदिइसक्यो, मासु खासै उ छैन रहेछ राम्रो।
नानी भुटन खान्छ एक दुई पिस?
खान्थ्यो होला तर
ल गाइस हेर्नुहोस् हाम्रो आजको खाना ट्याक्क तयारी भयो, दामी खालको भुटन।
तिमीलाई
त्यसपछि
यस्तो छ दिँदा हुन्छ हुन्छ है।
हुन्छ हुन्छ हुन्छ।
यतिजना छौँ हामी खाना खाने। भुटन खाना सेट जस्तै भएको छ।
ल लगेँ है।
भुटन खाना सेट लैजाउँ लैजाउँ लैजाउँ।
दिदीलाई कहाँ बसेर खाइसिन्छ
दिदी टेबल बस्नुहुन्छ कि?
लोकल चामल है गाइस, फेरि अनौठो लाग्ला होइन, कस्तो खालको खाना हो भन्नु होला। यो चाहिँ लोकल चामल हो। लोकल चामल चाहिँ यस्तो टाइपको हुन्छ कि अलिअलि होइन।
ओ पछाडि कुकर चाहिँ
हजुर।
बस्ने चौथामा
ल साथीहरू, हाम्रो चाहिँ रमाइलो सुरु भयो, यस्तै छ रमाइलो होइन।
हो त्यहाँ बस्छ है।
मेच नखिच यहाँ सुतेर
किचनमा बसेर खान मन लागेन, भिना बिरामीकै छेउमा बसेर खान मन लाग्यो हामीलाई, अनि त्यही भएर हो क्या यता बसेर खाएको होइन।
आज त्यता हेर्छु त, आज यता हेर्छु न, माम खाँदै हेर्दै गर्नु पऱ्यो नि।
मेरो त मेरो लागि आएको मासु हो यो। अनि मासु त्यहाँबाट कटेको छ त
खै दिदीले थपिदिइसक्यो है पछि फेरि।
उकालो पो लागेको छ त नि।
के भयो? फुल साग सिमी
ओहो मासु भात गाँठे बिरामी भेट्न आउँदा नि मासु भात खाएर हुन्छ नि।
साग पनि छ, साग पनि छ।
हजुर
मै आउँदैछ बेबीको, मै आउँदैछ, एकछिन पख, मै आउँदैछ, मै बेबी मै। यता नानीहरू सानो नानी पनि छन् फेरि, यतै आफै खान्छ नि, अप्ठ्यारो भयो खिच्न नि। ल
झ्याप्पा खाउँ अनि घर जाउँ सुतौँ, त्यसरी
सुतौँ
हस् ल ल ल ल
हुँदैन है।
खाँदिनँ है, एक दुई पिस मात्रै हालिदिनु। त्यो त जे पनि खान्छु भन्ने मुखमै छ।
ल यति चाहिँ खाँदै गर,
आजको यो खानाको आकर्षक चाहिँ यही छ।
त्यति खाऊ अनि फेरि थपिदिन्छु ल।
दही पनि छ, मोही पनि छ, यतातिर यस्तो छ फेरि। मनपर्ने मनपर्ने खालको परिकारहरू छन्। मलाई चाहिँ
हल्ला नि पसेर
पानी दिने है एक अलिकति